रामेछापको दोरम्बा पहिरो अपडेट, घटनास्थलमै परीक्षण गरेर 6 शव परिवारलाई बुझाइयो। दोरम्बा घटना पीडितको राहत र उद्धारमा लाग्न कार्यकर्ताहरूलाई माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भारतको बिहारमा नेपाली बस दुर्घटना, 12 गढी गाउँपालिकाका 45 जना घाइते हुँदा 3 जनाको अवस्था गम्भीर। गट्ठाघर घटनामा छानबिन समितिको म्याद 3 दिन थपियो। सहकारी पीडित चतुर्वेदी झुन्डिएको अवस्थामा मृत फेला। चरित्र हत्या गरेको भन्दै व्यवसायी दुर्गा प्रसाई विरुद्ध रासोपा नेत्रीले दिन साइबर ब्युरोमा उजुरी। रुस युक्रेन बीच 115 युद्धबन्दीहरू साटासाट नेपाली परे नपरेको अझै पुष्टि हुन सकेन। 7 जना नेपाली अहिले युद्धबन्दीकै रूपमा रहेको जानकारी। न्युजिल्यान्डका नेपालीलाई शास्ति, पासपोर्ट नवीकरणकै लागि काठमाडौँ आउनुपर्ने बाध्यता। राधा बिहारीमा नायक पल सहारा मल्लिका जोडी लगाए सहकारी ठगको हातमा हतगडी। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्च अदालतको आदेश। ब्याङ्किङ कसुरमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेको भनाई। तस्करी र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा लेखा समितिमा चर्काचर्की, बैठक निष्कर्षमा पुग्न सकेन। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदाबारे प्रचण्ड र बस्नेतलाई स्पष्टीकरण सोध्न लेखा समितिमा योगेश भट्टराईको माग। उखु किसानको पैसा दशैं अगाडि दिने मन्त्रालयको तयारी। काङ्ग्रेसको घोडा चढेर अगाडि बढेको एमाले सिद्धिने बाटोमा रहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। काङ्ग्रेस एमाले घमण्डी र भ्रष्ट पार्टी भएको खनालको आरोप। सानो भनेर हीन भाव देखाउने र अराजकता फैलाउन खोज्नेलाई पार्टी छाडेर जान अध्यक्ष माधव कुमार नेपालको चेतावनी। जनताका मुद्दा र सवाललाई लिएर सडक सङ्घर्षमा जाने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको घोषणा। गौशालाबाट करिब 2 लाख नेपाली नक्कली नोट र खैरो हिरोइन सहित 3 जना पक्राउ। वैदेशिक रोजगार ठगीका 2 आरोपी भारतबाट पक्राउ। झापामा 16 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 6 आरोपी पक्राउ, 1 जना फरार। मानसरोवर कैलाश जाने सडक सञ्चालनमा। साफ U20 championship भुटानलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल फाइनलमा। र अन्तरिक्षमा अड्केका नासाका 2 जना अन्तरिक्ष यात्रीलाई रकेटद्वारा फिर्ता ल्याउने तयारी। 8 दिनलाई गएका अन्तरिक्ष यात्री 8 महिना अड्किए। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 10 गते सोमबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ रामेछापको दोरम्बा पहिरोको पछिल्लो अपडेट प्रसङ्गबाट। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा आइतबार बिहान गएको पहिरोमा परी मृत्यु भएका 6 जनाको शव घटनास्थलमै परीक्षण गरी परिवारलाई बुझाइएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कैलाश नेउपानेका अनुसार घाइतेहरूलाई उपचारका लागि काठमाडौँ पुर्याइएको छ भने मृतकको शव परीक्षण गरी आफन्तलाई जिम्मा लगाइएको हो। हराइरहेका अन्य 4 जनाको खोजी भइरहेको सूचना अधिकारी नेउपानेले जानकारी दिनुभएको थियो। पहिरो 1 किलोमिटर लामो भएकाले खोज तलासमा समस्या भएको उहाँले बताउनु भएको हो। पहिरोमा परी सैलुङ 3 की 30 वर्षीय चण्डिका श्रेष्ठ, उनका 18 महिने छोरा आयुष सोही ओडाका क्रमशः 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 19 वर्षीय सन्तोष पहरी र 14 वर्षीय विज्ञान पहरीको ज्यान गएको थियो। सो ओडाको लेखर्कमा परेको अविरल वर्षाका कारण खसेको पहिरोले 3वटा घर बगाएको र एउटा घर पुरिएको प्रहरीले जनाएको छ। पहिरोले वडा नम्बर 2 र 3 को सिमानामा रहेको अँधेरी खोलाको पक्की पुल पनि बगाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रामेछापमा पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको लेखर्कमा पहिरोमा परी 6 जनाको दुःखद निधन, 4 जना बेपत्ता र 1 जना घाइते भएको तथा 4वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको खबरले स्तब्ध बनाएको उल्लेख गर्दै उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार, उपचार र राहतमा प्रभावकारी पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्राकृतिक प्रकोपका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, अध्यक्ष प्रचण्डले भन्नुभएको छ। उद्धार कार्यमा आवश्यक सहयोग र सहकार्यमा जुटेका हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूलाई धन्यवाद सहित जनसेवामा निरन्तर जुट्न निर्देशित गर्दछु, उहाँले लेख्नु भएको छ। भारतको बिहार राज्यको समस्तीपुरमा भएको बस दुर्घटनामा बाराको बाह्रगढी गाउँपालिका 3 मूर्ति पलियाका 45 जना घाइते भएको खुलेको छ। उनीहरूमध्ये 3 जना गम्भीर घाइते भएका छन्, 2 जना सकुशल रहेका छन्। गम्भीर घाइते हुनेमा देवनारायण पण्डित, सुबोध शाह तेली र 9 वर्षीय बालिका रहेका छन्। बसमा 25 जना महिला र 6 बालबालिका सहित 47 जना तीर्थयात्री सवार रहेका थिए। ना 7 ख 6446 नम्बरको बस आइतबार बिहान दुर्घटना भएको थियो। ट्रकले ठक्कर दिँदा बस दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ठक्कर दिने ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा परेकाहरूको अवस्था बुझ्न बाह्रगढी गाउँपालिकाका अध्यक्ष अशोक कुमार जयसवाल सहितको टोली समस्तीपुर पुगेको छ। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न बनेको समितिको म्याद 3 दिन थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला नेतृत्वको छानबिन समितिलाई 3 दिन म्याद थप गरिएको हो। निरौलाको समितिलाई एक साताको म्याद दिएर घटनाको छानबिन गरेर प्रतिवेदन पेश गर्न कार्यादेश दिएको थियो। समितिको म्याद आइतबार सकिए पनि छानबिन र प्रतिवेदन लेखनको काम बाँकी नै रहेकाले 3 दिन म्याद थप गरिएको हो। समितिका संयोजक निरौलाले छानबिन टुङ्गिन बाँकी नै रहेकाले 3 दिन म्याद थप भएको र छानबिनको काम अन्त्यतिर पुगेको बताउनु भएको थियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सहकारी पीडित अमोद चतुर्वेदी मृत भेटिएका छन्। मोरङको विराटनगरका चतुर्वेदी शनिबार राति उत्तर खेल स्थित डेरामा झुन्डिएको अवस्थामा भेटिएको प्रहरी वृत्त बौद्धका प्रमुख एवं प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभएको छ। चतुर्वेदी उत्तर खेल स्थित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पैसा जम्मा गरेका बचतकर्ता रहेका छन्। बचत फिर्ता नपाउँदा उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। उनको शव परीक्षण गर्न त्रिवी शिक्षण अस्पताल लगिएको छ। चतुर्वेदी मृत भेटिएको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक पाण्डेले बताउनु भएको छ। चतुर्वेदी गोकर्णेश्वर 8 स्थित नेपाल मेडिकल कलेजमा कार्यरत रहेका थिए। उनले त्यही रहेको कान्ति भैरव सहकारीमा पैसा जम्मा गर्ने गरेको बताइएको छ। चतुर्वेदीले उक्त सहकारीमा 25 लाख रुपैयाँ बचत गरेको र त्यो रकम फिर्ता नपाएका कारण बिरामी श्रीमती र छोरीको उपचार गर्न नपाएको संघर्ष समितिका पदाधिकारीसँग गुनासो गर्दै आएको समितिका सदस्य राजेश कुमार विष्टले जानकारी दिनुभएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले प्रहरीमा उजुरी दिएकी छन्। प्रसाईले आफ्नो चरित्र हत्या गरेको भन्दै सङ्ग्रौलाले प्रहरीको साइबर ब्युरोमा आइतबार उजुरी हालेकी हुन्। आफूले सबै प्रमाणसहित प्रक्रियागत रूपमा उजुरी दिएको सङ्ग्रौलाको भनाइरहेको छ। आइतबार समय अभावका कारण ब्युरोले उजुरी दर्ता गर्न नभ्याएको उनको भनाइरहेको छ। आज सोमबार सार्वजनिक बिदा भएकाले भोलि कार्यालय समयमा दर्ता गरिने उनलाई प्रहरीले बताएका छन्। प्रसाईले केही दिन अघि एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै ज्वालामाथि लान्छना लगाएका थिए। कान्तिपुरको मास्टर हेड दुरुपयोग गर्दै प्रचार गरिएको फेक न्युज पोस्टका आधारमा प्रसाईले लान्छना लगाएका हुन्। केही समय अघि जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला भन्ने टाइटल राखेर उनको तस्बिर सहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। पछि फ्ल्याग चेकमा कान्तिपुरले यस्तो शीर्षकमा समाचार कहिल्यै नछापेको प्रमाणित भइसकेको छ। आफ्नो अन्तर्वार्तामा प्रसाईले ज्वालाको नाम नलिकन जापानमा वेश्यावृत्ति गर्ने महिला भनेका थिए। उनले केही जापानमा वेश्यावृत्ति गर्ने कुनै पार्टीको केन्द्रीय सदस्य भएका छन् भनेका थिए। रुस र युक्रेन बीच 115 जना कैदीबन्दीहरू साटासाट भए पनि 7 जना नेपाली परे नपरेको भने पुष्टि भएको छैन। रुसी सेनामा भर्ना भई युक्रेन विरुद्ध लड्न गएका मध्ये 7 जना नेपालीलाई युक्रेनले युद्धबन्दीको रूपमा कैद गरिराखेको छ। संयुक्त अरब इमिरेट्स युएईको माध्यममा रुस र युक्रेन बीच 115 जना गरी 230 जनालाई साटासाट गरिएको थियो। युएईको विदेश मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्तिमा आफ्नो मध्यस्थता कैदी साटासाट भइरहेको जनाएको थियो। यो वर्षभित्र गरिएको यो सातौं कैदी साटासाट हो। अहिलेसम्म 1788 जना युद्ध कैदी साटासाट भइसकेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिरले कुर्सक क्षेत्रमा पक्राउ परेका सेनाहरू साटिएको पुष्टि गर्नुभएको छ। 2 वर्षदेखि युद्ध भइरहेको दुई देशबीच शान्ति वार्ता नभए पनि युद्ध कैदी आदान प्रदान गर्ने युएईले मध्यस्थता गर्दै आएको छ। परराष्ट्र मन्त्रालयले ती 7 नेपाली युद्ध कैदी साटासाटमा परे नपरेको खबर आइ नसकेको जनाएको छ। परराष्ट्रले युक्रेनी सेनाको कब्जामा रहेका नेपालीहरूलाई छुटाउनका लागि सरकारले निरन्तर पहल गरिरहेको दावी गरेको छ। न्युजिल्यान्डमा पनि नेपाली विद्यार्थी लगायत कामदारको संख्या ह्वात्तै बढ्न थालेको छ। अस्ट्रेलियामा नेपालीको संख्या 2 लाखको हाराहारीमा पुग्दै गर्दा हिमालको नाता जोडिएको एडमन्ड हिलारीको देश न्युजिल्यान्ड करिब 25,000को संख्यामा नेपाली बसोबास गर्दै आइरहेको वाणिज्य दूतावासले जनाएको छ। त्यसमाथि नेपाली मूलक न्युजिल्यान्डवासीको संख्या खासै ठूलो रहेको छैन। न्युजिल्यान्डकै नागरिकता लिनेको संख्या करिब 4,000 हाराहारी भए पनि प्राय नेपालीले नेपालकै पासपोर्ट प्रयोग गर्ने गर्दछन्। न्युजिल्यान्डमा रहेका नेपालीलाई पासपोर्ट नवीकरणमा निकै ठूलो समस्या परेको स्थानीय भुक्तभोगी रमेश केसीले बताउनु भएको छ। नेपालबाट आउँदा पासपोर्टको म्याद 6 महिना भएकै कारण नयाँ बनाउन नमिल्ने र त्यहाँ आएपछि नवीकरणको समस्याले आफू पीडित भएको बताएका छन्। न्युजिल्यान्डलाई अस्ट्रेलिया स्थित राजदूतावासले हेर्छ। एमआरपी पासपोर्ट बनाउन र बायोमेट्रिक गर्न स्वयं उपस्थित हुनुपर्ने कारणले उनको नवीकरण सम्भव हुन सकेन। उनले भिसाका लागि समेत आवेदन दिएका थिए, तर पासपोर्ट नवीकरणका निम्ति उनले अस्ट्रेलियामा भिसा पाएनन्। त्यहाँ कामदारका रूपमा कार्यरत हुँदै गर्दा अति आवश्यक पर्ने पासपोर्ट बनाउन उनी नेपाल फर्किने सोचमा रहेका छन्। यस्ता समस्याबाट रमेश केसी मात्र होइनन्, सयौं न्युजिल्यान्डमा बसोबास गर्ने नेपालीहरू गुज्रिरहेको वाणिज्य दूतावास कार्यालयले जनाएको छ। म्युजिक भिडियोका सुपरहिट जोडी पल शाह र मल्लिका महत फेरि सहकार्यमा जोडिएका छन्। लच्छरा फिल्म्सको प्रस्तुतिमा तयार भएको म्युजिक भिडियो राधा प्यारी उनीहरूको पेयरिङ भएको हो। गीत शुक्रबार ओआर डिजिटल युट्युब च्यानलबाट सार्वजनिक गरिएको थियो। गीतमा कृष्ण विवेकको रचना र सङ्गीत रहेको छ भने गायनमा शान्तिश्री परियारलाई कृष्णले साथ दिएका छन्। अडियोमा शान्तिश्रीको तुलनामा कृष्णको आवाज अलिक कच्चा लाग्छ। गीतको मेलोडी भने राम्रो रहेको छ। पल र मालिका कुनै समय दर्शकले अत्याधिक रुचाएका जोडी हुन्। फुलबुट्टे साडी, टाढा भए पनि तिम्रो मनमा एकान्छा जस्ता गीतको भिडियोमा उनीहरूको केमिस्ट्री निकै राम्रो जमेको थियो। पल शाह बलात्कारको मुद्दामा 1 वर्ष जेल बसेर निस्किएता यो जोडी दोस्रो पटक सँगै देखिएका हुन्। यसअघि अनिता चलाउने र खेम सेन्चुरीले गाएको यो उमेर यस्तै हो बोलको गीतबाट उनीहरूको कमब्याक भएको थियो। सर्वोच्च अदालतले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले गएको शुक्रबार सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न आदेश जारी गरेको हो। शुक्रबार भएको उक्त आदेश भने आइतबार सार्वजनिक गरिएको हो। गएको असार 10 गतेको मन्त्री परिषदको निर्णयबाट राजपत्रमा नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्ने भन्ने सूचना प्रकाशित गरिएको थियो। यो मुद्दाको किनारा नलाग्दासम्म सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने विषय कार्यान्वयन नगर्न आदेश गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहनुभएका सांसद स्वर्णिम वाग्लेले ब्याङ्किङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा वाग्लेले विश्वव्यापी रूपमा नै जरिवाना गराउने मान्यता रहेको बताउनु भएको छ। उहाँले ब्याङ्किङ अपराध पनि एक खालको कसुर भएको बताउँदै उहाँले जुनसुकै अपराध गर्दा पनि ठोक्ने, जाक्ने, थुन्ने भन्ने खालको भाष्य समाजमा बनेकाले त्यसलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सानो कसुर गरेमा ठूलो जरिवाना स्वरूप कारबाही हुँदा त्यस्तो दुष्कर्म गर्नेतर्फ नलाग्ने अवस्था आउने भन्दै यस्तो खालको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। सरकारले सबैतिर कडा र प्रहरी लगाउन नसक्ने भएकाले जरिवानाको व्यवस्था गर्न उपयुक्त हुने उहाँको भनाइ रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायत कार्यालयलाई तस्कर, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएको घटना स्मरण गराउँदै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र बेथिति हुर्किएको उहाँले बताउनु भएको छ। स्वदेशमा युवाहरूले काम पाउने र सम्मानका साथ गर्ने वातावरण हुने स्थितिका लागि सुशासन, विकास र लोकतान्त्रिक मूल्य मान्यताको कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले लर्याङ तर्याङ तरिकाले नभई जनताको समस्याको सम्बोधनका साथै विकास र समृद्धिको लक्ष्य हासिल गर्ने यात्रामा दृढ र कटिबद्ध भएर प्रस्तुत हुन आग्रह गर्नुभएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा नउठाएकोमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितका अधिकारीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने सभापति ऋषिकेश पोखरेलले प्रस्तावमा प्रस्तुत प्रतिपक्ष माओवादी लगायतका सांसदले आपत्ति जनाएपछि लेखा समितिको बैठक अनिर्णित भएको हो। सत्तारूढ दल काङ्ग्रेस पनि तत्काल उक्त निर्णय गर्ने मनस्थितिमा देखिएन। त्यसपछि बैठक निर्णय नगरी स्थगित भएको हो। बैठकमा सभापति ऋषिकेश पोखरेलले 21 अर्ब भन्दा बढीको बक्यौदा उठाउने र समयमै बक्यौदा उठाउन नसक्ने पदाधिकारीहरूलाई पनि कारबाही गर्नुपर्ने बेहोराको निर्णय गर्ने प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्तावको प्रमुख प्रतिपक्ष माओवादीका सांसदहरूले आपत्ति जनाएका थिए। उनीहरूले बक्यौदा उठाउने विषय मात्र निर्णय गर्नुपर्ने अडान राखेका थिए। तर सभापति सहित एमाले सांसदहरूले निर्णय नै गरेर जानुपर्ने अडान लिएपछि बैठकमा चर्काचर्की भएको थियो। विपक्षी माओवादीले समितिको बैठकमा भोटिङको माग समेत गरेका थिए। त्यसपछि काङ्ग्रेस सांसदहरूले तत्कालै प्रस्ताव अनुसारको निर्णय नगर्ने खालको आशय प्रकट गरेपछि सभापति पोखरेलले निर्णय नै नगरी बैठक स्थगित गर्नुभएको थियो। बैठकमा माओवादी सांसदहरूले बढियतापूर्ण ढंगबाट प्रस्ताव ल्याएको भन्दै उक्त निर्णय नमान्ने चेतावनी दिएका थिए। जबरजस्ती निर्णय गरे आफूहरूले अस्वीकार गर्ने चेतावनी उनीहरूले दिएका थिए। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदाबारे तत्कालीन मन्त्री परिषदले गरेको निर्णयबारे स्पष्टीकरण सोध्नुपर्ने बताउनु भएको छ। आइतबार दिउँसो सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले 2081 साल वैशाख 27 गते तत्कालीन मन्त्री परिषदले गरेको निर्णयबारे स्पष्टीकरण सोध्नुपर्ने बताउनु भएको हो। त्यति बेला सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री माओवादीकै शक्ति बहादुर बस्नेत रहनु भएको थियो। साथै उहाँले करिब 9 वर्ष लगातार माओवादी केन्द्र नै ऊर्जा मन्त्रालयमा रहेको बताउँदै राजनीतिक रूपमा औँठा नै उठाउने हो भने पर्याप्त आधार भएको दावी गर्नुभएको छ। साथै उहाँले डाक्टर मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले तयार पारेको प्रतिवेदनलाई आधार मानेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। समितिको बैठकमा बोल्दै सांसदले 2076-77 सालमा अख्तियारको निर्देशन कार्यान्वयन नभएको बारे प्रमुख आयुक्तलाई बोलाएर सोध्नुपर्ने बताउनु भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानलाई भुक्तानी गर्न बाँकी रहेको रकम दशैं अघि उपलब्ध गराउने तयारी गरेको छ। मन्त्रालयमा आइतबार पत्रकारसँग भेटघाटका क्रममा दुध तथा उखुको बाँकी रहेको रकम दशैं अगावै किसानलाई उपलब्ध गराउने तयारी रहेको मन्त्री रामनाथ अधिकारीले बताउनु भएको थियो। उखु किसानहरूको बारेमा पनि मन्त्रालय जानकार छ। उहाँले भन्नुभयो, दशैं अघि नै रकम उपलब्ध गराउन मन्त्रालयले गृहकार्य थालेको छ। उखु किसानले 1 अर्ब 30 करोड रकम भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। मन्त्रालयले स्थानीय उत्पादन नलिने तर बाहिरबाट उखु र उखुजन्य कुरा खरिदलाई निरुत्साहित गर्ने गरी कार्य गर्ने जनाएको छ। त्यस्तै दुग्ध किसानले पाउनु पर्ने बक्यौदा रकम उपलब्ध गराउन सुरु भएको छ। भाद्र 8 देखि मसान्तसम्म 33 करोड 57 लाख भुक्तानी भइसकेको मन्त्रालयले जनाएको छ। बाँकी 1 अर्ब 27 करोड 43 लाख रकम पनि छिट्टै सबै किसानलाई उपलब्ध गराउने मन्त्री अधिकारीले बताउनु भएको छ। उहाँले दुधको रकम भुक्तानी गर्ने दीर्घकालीन समाधान गरिने पनि बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले सिद्धिने बाटोमा अगाडि बढेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको घोडा चढेर प्रधानमन्त्री बनेसँगै एमाले सिद्धिने बाटोमा अगाडि बढेको बताउनु भएको हो। प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार पनि काङ्ग्रेसको गतिमा अगाडि बढिरहेको उहाँले दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई अहिले आफ्नो विवेकले काम गर्ने कुनै छुट नरहेको उहाँको दावी रहेको छ। नेता खनालले काङ्ग्रेससँग मिलेर ओलीले सरकार बनाएसँगै एमाले पंक्तिमा विरोध, असन्तोष र आक्रोश बढेर गएको बताउनु भएको छ। त्यस्तै प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा दुई पार्टीको सिस्टम आउने सम्भावना नरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सत्ता गठबन्धनलाई दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको संज्ञा दिँदै उहाँले उनीहरूले दुई पार्टी सिस्टम ल्याउने दुष्टता गरे पनि त्यो सम्भव नहुने जिकिर गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा उहाँले नेपालमा दुई पार्टी सिस्टम ल्याउने कुरा कल्पनामा मात्रै सीमित हुने उहाँले टिप्पणी गर्नुभएको छ। नेपालमा त्यो सिस्टम असम्भव भएको उहाँको भनाइ रहेको छ। काङ्ग्रेस र एमाले घमण्डी र भ्रष्ट पार्टी रहेको भन्दै उहाँले उनीहरूको संविधान संशोधनका निम्ति चलाएको हल्ला पनि काम नलाग्ने बताउनु भएको छ। दुई ठूला पार्टीले आफूहरूको सहयोग बिना संविधान संशोधनका नाममा कमा र फुलस्टप पनि परिवर्तन गर्न नसक्ने उहाँले उल्लेख गर्नुभएको छ। उहाँले संविधान संशोधनका नाममा समानुपातिक समावेशी प्रणाली हटाउने दुष्टता सत्तारूढ दलहरूले गरे नेपाली जनताले त्यसको प्रतिरोध गर्ने चेतावनी समेत दिनुभएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र विभिन्न बहानामा अराजकता बढिरहेको भन्दै यस्तो छुट पार्टीले कसैलाई दिन नसक्ने बताउनु भएको छ। उहाँले नेकपा एकीकृत समाजवादीलाई सानो पार्टी भयो भनेर हीन भावको दोष फैलाएर अराजकता सिर्जना गर्नेलाई पार्टी छोडेर जान पनि चेतावनी दिनुभएको छ। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आवश्यक परे पार्टीबाट विदा गर्नुपर्ने बताउनु भएको हो। उहाँले जे पायो त्यही बोलेर पार्टीमा बसिरहने स्थिति बन्द गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ रहेको छ। पहिलोचोटि चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ भन्दै उहाँले वैद्य र विप्लवको भन्दा एकीकृत समाजवादीको सानो नभएको दावी गर्नुभएको छ। नेपालले सानो पार्टी भनेर हीनता बोध नगर्न आफ्ना दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले सानो पार्टी भनेर धेरै गीत गाउन जरुरी नभएको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनताका मुद्दा र सवाललाई लिएर सडक सङ्घर्ष गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियन्ता अभिमुखीकरणको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष यादवले जनतालाई सचेत र सङ्गठित गर्न आफूहरूले 4 महिने अभियान चलाएको बताउनु भएको छ। उहाँले यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा जनताका मुद्दाहरूलाई लिएर र जनताका सवाललाई लिएर हामी सडक सङ्घर्षमा उत्रने बताउनु भएको छ। उहाँले मुलुकलाई बचाउने हो भने अब मुख ताकेर नहुने बताउनु भएको छ। उहाँले जसपा नेपालले सडक र जनताको बीचबाट हस्तक्षेपकारी भूमिका खेल्नका लागि तयार हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले दलित, जनजाति, महिला, मुस्लिमको सहभागिता घटाएर राजनीतिक स्थिरता सम्भव नरहेको बताउनु भएको थियो। प्रहरीले काठमाडौँको गौशालाबाट नक्कली नेपाली नोट र खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा गाउँपालिका 5 घर भई हाल काठमाडौँ 9 बस्ने 30 वर्षीय एराजुल हक, इलामको फाकफोकथुङ 3 घर भई हाल काठमाडौँ 9 बस्ने 41 वर्षीय राजेन्द्र भट्टराई र इलामको सूर्योदय नगरपालिका 3 घर भई काठमाडौँ 9 बस्ने 47 वर्षीय बोधचन्द्र नामचुङ रहेका छन्। उनीहरूलाई काठमाडौँको गौशालाबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार उक्त नेपाली नक्कली नोट 1,95,500 बराबरको बरामद गरेको हो। उहाँका अनुसार प्रहरीले उनीहरूको साथबाट 7.81 ग्राम खैरो हिरोइन समेत बरामद गरेको थियो।
वैदेशिक रोजगार ठगीका दुई आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ लमही नगरपालिका 4 का देव सुनार र सोही ठाउँ बस्ने भीमकुमार सुनार रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सुनार द्वयलाई भारतको दिल्लीबाट पक्राउ गरी कञ्चनपुर हुँदै काठमाडौँ ल्याएको हो। प्रहरीका अनुसार युरोपेली मुलुकमा लैजाने भनेर सर्वसाधारणसँग 1 करोड रुपैयाँ भन्दा बढी रकम उठाएर यी दुई फरार भएका थिए। वैदेशिक रोजगार विभागको पत्र अनुसार उनीहरूलाई पक्राउ गरिएको अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभएको थियो। झापामा 16 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। ती बालिकामाथि जिल्लाका छुट्टा छुट्टै स्थानमा सामूहिक बलात्कार भएको झापा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले बताउनु भएको छ। ती बालिकामाथि 7 जना युवाले अर्जुनधारा नगरपालिका 5 र बिर्तामोडमा बलात्कार गरेको पाइएको उहाँले जानकारी दिनुभएको थियो। यसैबीच 6 जना आरोपी पक्राउ परेका छन् भने एकजना अझै फरार रहेका छन्। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 5 का 19 वर्षीय अनिस लिम्बू, अर्जुनधारा 8 का 34 वर्षीय सरोज राई र 25 वर्षीय केशव मगर लगायत रहेका छन्। लङ्का होटल एन्ड रिसोर्टमा लगेर अर्जुनधारा 8 का 19 वर्षीय सुनिल राजवंशी र होटल मालिक सहित थप 4 जनाले बलात्कार गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षणको रिपोर्ट आएपछि थप कुरा खुल्ने प्रहरीले जानकारी दिएको छ। वर्षाका कारण मानसरोवर कैलाश जाने चीनतर्फको भूभागमा शुक्रबार रातिदेखि अवरुद्ध सडक आइतबारदेखि सञ्चालनमा आएको छ। केरुङ खोलाले कटान गरेको सडक चिनिया पक्षले पुनर्निर्माण गरेपछि आइतबार अपराह्नदेखि मानसरोवर कैलाश जाने दर्शनार्थीहरूको आवतजावत खुल्ला भएको सीमा सुरक्षा अधिकारीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालका अनुसार रसुवागढीको मितेरी पुलबाट 5 किलोमिटर उत्तर चिनिया भूभाग अन्तर्गत केरुङ खोलामा आएको बाढीले राजमार्ग कटान गरेपछि रोकिएका सबै यात्रु मितेरी पुलबाट आउजाउ गर्न थालेका छन्। सडक अवरुद्ध हुँदा कैलाशबाट नेपाल फर्किन लागेका करिब 500 यात्रु केरुङमा र तीर्थ जाँदै गरेका 100 यात्रु रसुवागढीमा रोकिएका थिए। रोकिएका यात्रु अध्यागमनको प्रक्रिया पुर्याई गन्तव्य जान थालेको प्रजिय खनालले जानकारी दिनुभएको थियो। रोकिएका यात्रुलाई गन्तव्यमा जान नेपाल प्रहरी र सशस्त्र प्रहरी बल 20 नम्बर गुल्म रसुवाले समन्वय गरी यथेष्ट सहयोग गरेको प्रजिय खनालले बताउनु भएको छ। भुटानलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा पुगेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आइतबार भएको पहिलो सेमिफाइनलमा नेपालले भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 ले हराएको थियो। निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। पेनाल्टी सुटआउटमा नेपालका गोलकिपर जियारत शेखले भुटानका दुईजना खेलाडीको पेनाल्टी बचाए। त्यस्तै नेपालका राम थापा, अविनाश स्याङताङ, सीमान्त थापा र जियारत शेखले गोल गरेका थिए। यसअघि खेलेको 56औं मिनेटमा भुटानका जिसुनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। तर खेलको 78औं मिनेटमा नेपालका निराजन धामीले गोल खेल्दै खेल बराबरीमा ल्याएका थिए। प्रतियोगिताको दोस्रो फाइनलमा आज भारत र बंगलादेश खेल्नेछ। फाइनल खेल आउँदो बुधबार त्रिपुरेश्वर दशरथ रङ्गशालामा हुने बताइएको छ। 2 महिनादेखि अन्तरिक्षमा अड्किएका नासाका दुई अन्तरिक्ष यात्रीलाई स्पेस एक्सको यानले फेब्रुअरी 2025मा फिर्ता ल्याउने भएको छ। अन्तरिक्ष यात्रुहरू सुनिता विलियम्स र ब्यारी विल्मोरलाई 5 जुनमा बोइङको स्टारलाइनरले इन्टरनेसनल स्पेस स्टेसन पुर्याएको थियो। उनीहरू 8 दिनका लागि मात्र त्यहाँ पुगेका थिए, तर स्टारलाइनर बिग्रिएपछि रित्तै फर्किएको थियो, जसका कारण उनीहरूले अन्तरिक्षमा 8 महिना बिताउनु परेको छ। अमेरिकाले बोइङ र स्पेस एक्स दुवैलाई नासाका अन्तरिक्ष यात्री ओसार्न अरबौं डलरको ठेक्का दिएको छ। बोइङले 4.2 अर्ब डलर प्राप्त गरेको छ भने स्पेस एक्सले 2.6 डलर प्राप्त गरेको छ। स्पेस एक्सले 9 पटक नासाका अन्तरिक्ष यात्री ओसारिसकेको छ भने बोइङले पहिलो पटक यी दुईजनालाई स्पेस स्टेसन पुर्याएको थियो। अब उनीहरूलाई सेप्टेम्बरको अन्त्यमा जाने अर्को स्टेसन एक्सको यानले फेब्रुअरीमा फिर्ता ल्याउने बताइएको छ। यो योजनालाई 61 वर्षीय विलमोर र 58 वर्षीय विलियम्सले पनि समर्थन गरेको नासाको भनाई रहेको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।